सासै फ्रीमा पाएको छ। हिजो कोरोना कालमा भेन्टिलेटर लाउनु पर्यो, जिन्दगीमा पानीमा यसो नाक थामेर डुब, तिमीलाई जिन्दगीमा केही याद आउँछ, जम्मा सास फेर्न पायो हुन्थ्यो जस्तो लाग्छ। त्यसैले सासै फ्रीमा फेर्न पाएको छ भने हाम्रो तर्फबाट पनि यो सन्ततिको लागि केही योगदान दिउँ भनेर हामी जिल्ला खेलकुदमा पनि निःशुल्क कुनै केही नलिई अहिलेसम्म लागिरहेछौँ।
र पनि यो कराटेमा नेपालदेखि नेपालभरिमा 101 लाखजना जेनजीहरू होलान् है, यो हामीले पनि आन्दोलन गर्नुपर्ने अवस्था हो। त्यसै कारण प्रदेश खेलकुद विकास बोर्डले जुन 3.5 वर्षदेखि मास्टर्स गरेका एकजना प्रशिक्षक विष्णु कुमार नेम्बाङलाई असार 28 गते त्योभन्दा अगाडिदेखि नै प्रतिशोधका आधारमा घटुवा गरेर जसरी यहाँबाट चाहिँ लखेट्ने काम उहाँबाट भयो, म नामै भनौँ प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव परशुराम बस्नेत, कृष्ण बस्नेतले, त्यस्तै हाम्रा बिन्दिया कार्की उहाँहरू मिलेर पार्टी भन्ने तपाईँहरू जस्ताको कारणले गर्दाखेरि राजनीतिक दलमा लागेर निस्वार्थ रूपमा सामाजिक क्षेत्रमा लागेका चाहिँ यो एकदम सकारात्मक सोचका धनी व्यक्तित्वहरूलाई पनि एकदमै ग्राउन्ड लेभलसम्म असर परिरहेछ। राजनीतिक दलमा लाग्ने चाहिँ समाजमा नानी हो, यो पोलिटिकलबाट नै समाज परिवर्तन हुने कुरा हो, यहीँबाट नै जान्छ। लोकतन्त्रमा पोलिटिक्स चाहिन्छ, तर जसरी एकजना व्यक्ति निःशुल्क निस्वार्थ भावका साथ कुनै व्यक्तिको स्वार्थमा लागेर चाहिँ तपाईँहरू यसरी प्रतिशोधको भावना जसरी विष्णु कुमार नेम्बाङलाई सुध्रिनुहोस्, अझै पनि भन्छु म, यहाँबाट हामीसँग पनि 1 लाख जेनजीहरू छन्, यसलाई हामी दुरुपयोग गर्दैनौँ। यो सम्पूर्ण जेनजी युवाहरूको अर्को जेनेरेसन मिलेनियर आउँछ। हामी एक्सवाई पुस्ताहरूको अनुभवबाट, तपाईँहरूको चाहिँ ऊर्जाशील उमेरबाट, तपाईँहरूको चाहिँ जोसबाट यो समाजलाई रूपान्तरण गर्न सकिन्छ। तर यस्ता केही व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागेका र व्यक्तिगत स्वार्थमा लागेका भ्रष्ट सोच भएका व्यक्तिहरूको कारणले गर्दा तपाईँहरूको भविष्य नबिस्कियोस् भनेर पनि राजनीतिक दल मार्फत होस्, सामाजिक क्षेत्र मार्फत होस्, खेलकुदको मार्फत होस्, हामी इमान्दार तरिकाले हामीले कसैको घर जलाएका छैनौँ, हामीले कसैलाई बेइमान हुने काम गरेका छैनौँ। हामीले अहिले खेलकुद क्षेत्रमा लागेका नानीहरू पनि तपाईँहरू चेतनशील हुनुहोस्, स्वास्थ्य हुनुहोस् र चेतनको विकास माध्यमबाट, मस्तिष्क विकासको माध्यमबाट तपाईँहरूले समाजका लागि, राष्ट्रका लागि केही दिनुहोस् भन्ने हामीले सन्देश दिँदै अहिले जति पनि राजनीतिक दललाई बदनाम गराउन लागेर यस्ता व्यक्तिहरू अझै पनि प्रदेश खेलकुद विकास बोर्डको समय सकिन लाग्यो, हामी जिल्ला खेलकुद पनि, तर कराते हामी निरन्तर आफ्नो ठाउँमा लागेर जसरी यहाँ दुर्गा
तिमीहरू स्वास्थ्य रहन सक्यौ भने मस्तिष्कको विकास हुन्छ, मस्तिष्कको विकास गर्यो भने पढेको कुरा, सिकेका कुराहरू बुझ्छौ र यो देशमा नै केही गर्न सकारात्मक परिवर्तन गर्न सक्छौ भनेरै हामीले निरन्तर यो कराटेमा चाहिँ आज मेला ठानौँ, हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ, होइन? यो कुरो एउटा पाटो भयो र अर्को पाटो अहिले हामी जुन यो सेप्टेम्बर 8 र 9 मा चाहिँ यो जुन जेनजीहरूको का कारण जुन घटना घट्यो यो 23 र 24 गते, र यसमा यी परिवर्तन चाहने, सकारात्मक परिवर्तन चाहने युवा शहादत प्राप्त युवाप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली र उहाँलाई सम्मान समेत गर्न चाहन्छौँ हामी। र यसको मूल कारण के हो भने म सितोरे करातेको केन्द्रीय सदस्य हुँदै गर्दा र जिल्ला खेलकुदको त्यो पनि सरकारी निकाय हो र अहिले हामीले सुरुमै आजभन्दा 3.5 वर्ष अगाडि हाम्रो नियुक्ति भएको, 1 रुपियाँ तलब भत्ता लिँदैनौँ, 1 लिटर तेल हाल्दैनौँ, निस्वार्थ रूपमा निःशुल्क रूपमा समाजको लागि, राष्ट्रको लागि हाम्रो तर्फबाट पनि केही योगदान दिन्छौँ। सासै फ्रीमा पाएको छ। हिजो कोरोना कालमा भेन्टिलेटर लाउनु पर्यो, जिन्दगीमा पानीमा यसो नाक थामेर डुब, तिमीलाई जिन्दगीमा केही याद आउँछ, जम्मा सास फेर्न पायो हुन्थ्यो जस्तो लाग्छ। त्यसैले सासै फ्रीमा फेर्न पाएको छ भने हाम्रो तर्फबाट पनि यो सन्ततिको लागि केही योगदान दिउँ भनेर हामी जिल्ला खेलकुदमा पनि निःशुल्क कुनै केही नलिई अहिलेसम्म लागिरहेछौँ। र यति हुँदै गर्दा पनि जिल्ला खेलकुद सरकारी निकाय, प्रदेश खेलकुद विकास होस्, विशेष गरी प्रदेश खेलकुद विकास बोर्डको बारेमा मैले अघि पूर्वजी आउनुभएको थियो, उहाँलाई केही कुरा उठाएँ। उहाँ ओहदामा भएका व्यक्तिहरूले चाहिँ राजनीतिक प्रतिशोधका आधारमा प्रशिक्षकहरूलाई, खेलाडीहरूलाई प्रतिशोध यो सानो साधेका कारण र हाम्रै नेतृत्वहरू पनि नसुध्रिएका कारण चाहिँ यो जेनजीहरूको विद्रोह भएको हो। र उहाँहरूले चाहनुभएको कुरा के हो भने सुशासन, भ्रष्टाचार मुक्त शासन चाहनुभएको जम्मा जम्मी र त्यही पनि
हामी मिलेर चाहिँ यो निरन्तर गरिरहेका थियौँ। अहिले जिल्ला कराटे महासङ्घलाई खारेज गर्नुपर्छ भन्दै कुन आधारमा, कुन व्यक्तिगत स्वार्थको आधारमा चाहिँ तपाईँहरू त्यहाँ चाहिँ कुर्लिँदै हुनुहुन्छ, यही देख्नुभयो। अहिले 24 गते पछाडि पनि राजनीतिक यस्तो स्थिति आउँदा पनि तपाईँहरू सुध्रिनु भएको छैन भने तपाईँहरूलाई कसले सुधार्छ होला? अझै पनि सुध्रिनुहोस्, हामीले भन्दैछौँ। यो जुन भदौ 23 र 24 गतेको अवस्था।
पछाडि पनि अघिल्लो हप्तासम्म तपाईँहरू सुध्रिनु भएको छैन भने, हामी कुनै पनि राजनीतिक दल तपाईँहरू सुध्रिनु हुँदैन भने हामीले सोच्नुपर्ने अवस्था आउँछ। हाम्रा खेलकुदमा लागेका जेनजीहरू, बाहिरका जेनजीहरू, भित्रका जेनजीहरू, एक्स why generation मिलेर चाहिँ व्यतिथिको विरुद्ध आवाज उठाउँछौँ। यो इमान्दार मान्छे, खेलकुद क्षेत्रमा लागेका इमान्दार मान्छेहरूलाई तपाईँहरूको झोले भएन भनेर दुःख दिने काम नगर्नुहोस्। यति आउँदै गरेको चाडपर्वको हार्दिक शुभकामना। सकारात्मक सोचको विकास होस् समाजको लागि, यो राष्ट्रको लागि। तपाईँहरूलाई हामी आह्वान गर्छौँ, हरेक व्यतिथिका विरुद्ध आवाज उठाउनुपर्छ, तर हामीले हाम्रा सरकारी सम्पत्तिहरू नष्ट गर्ने काम कहिले गर्नु हुँदैन। सम्पूर्ण म अलिकति सिनियर खेलाडीहरूलाई के भन्छु भने, जब यो केही घटना आन्दोलन हुँदाखेरि सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्ति तोडफोड हुन्छ, तपाईँहरू त्यसलाई जोगाउने काममा लाग्नु होला है। तपाईँहरूलाई मैले यो भने तपाईँहरूले जोगाउने काममा लाग्नु होला, तर फटा भ्रष्टाचारी गद्दारहरूको बारेमा हामी निरन्तर आवाज उठाउनुपर्छ। धन्यवाद। जय खेलकुद होस्।